नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आज गणतन्त्र दिवस, 17औं गणतन्त्र दिवस, 2062-63 को दोस्रो जनआन्दोलन, त्यो पछाडि संसदको पुनर्स्थापना हुँदै पहिलो संविधान सभाको पहिलो बैठकले मुलुकमा सदियौँदेखि रहेको राज संस्थाको औपचारिक अन्त्य गर्दै 2065 साल जेठ 15 गते गणतन्त्रको घोषणा गरेको थियो। संयोगले आज मसित जो अतिथि हुनुहुन्छ उहाँ त्यो पहिलो संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो र नेकपा एमालेमा लामो समयदेखि उहाँ राजनीतिमा सक्रिय पूर्व सांसद पनि हुनुहुन्छ, एमाले नेत्री र खास गरिकन महिलाको राजनीतिमा महिला सशक्तिकरणको विषयमा उहाँले विद्या वारिधि पनि गर्नुभएको छ। डाक्टर वृन्दा पाण्डे हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
एकदमै आज गणतन्त्र दिवसको अवसर पारेर तपाईँसित कुराकानी गर्दै गर्दाखेरि अब यो लामो गणतन्त्र पछिको भनौँ न, गणतन्त्र स्थापना पछिको यो लामो यात्रा आजको दिनसम्मलाई यसो यो एउटा साक्षीका रूपमा पनि हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
अब सबभन्दा पहिला त आज यो गणतन्त्र दिवसको दिन सबै नेपालीहरूलाई जहाँ जहाँ हुनुहुन्छ सबैलाई चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छु।
हजुर।
यो गणतन्त्रको सबभन्दा मूल मर्म भनेको चाहिँ हामी जति पनि नेपालीहरू छौँ, हामी आधारभूत हिसाबले समान हैसियतका नागरिक हौँ।
हजुर।
त्यसले गर्दाखेरि राजतन्त्रमा जुन कोही जन्मदै शासक र कोही जन्मदै शासित भएर जन्मने खालको कुरा थियो, त्यो आजको दिन 17 वर्ष अगाडि चाहिँ त्यो अन्त्य भएको हो।
हजुर।
त्यसले गर्दाखेरि नागरिकहरू चाहिँ सार्वभौम हुन्छन् भनेर जुन भन्ने खालको कुरा हो, समान हिसाबले सार्वभौम बनाएको दिन हो। त्यसले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा त त्यो नै हो। अब त्यसभन्दा पछाडिका कुराहरू हेर्ने भने एउटा कुरा चाहिँ अहिले जो होइन हाम्रो संविधान यो 2072 सालमा घोषणा भयो र 72 सालमा घोषणा भइसके पछाडि संविधानले 62-63 को आन्दोलनका उपलब्धिहरूलाई चाहिँ संस्थागत हिसाबले त्यो संस्थागत गर्ने काम गर्यो।
हजुर।
अब त्यो संस्थागत गरिसके पछाडि त्यसले अर्को एउटा कुरा के गर्यो भन्दाखेरि संविधानमा तोकिएको जुन मापदण्डहरू पुरा हुन्छन् त्यो मापदण्ड पुगेका हरेक नेपालीहरू समान हैसियतले यो मुलुकको राष्ट्र प्रमुख हुने हैसियत राख्छन्। त्यसले गर्दाखेरिमा यो मुलुकको चाहिँ नि होइन एउटा सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता जोगाउने जुन खालको चाहिँ नि त्यसको पनि प्रमुख चाहिँ होइन राष्ट्र प्रमुखको हैसियत चाहिँ संविधानले तोकेको मापदण्ड पुगेको हरेक नागरिक, नेपाली नागरिकका होइन वंशजका छोराछोरीहरू त्यो हैसियत प्राप्त गर्छन् भन्ने यो चाहिँ हामीले एउटा मुलुकको नागरिकको हिसाबले हेर्ने भने सबभन्दा ठुलो कुरा हो।
हजुर।
अब त्योभन्दा बाहेकका अरू कुराहरू भन्नुहुन्छ भने अब अहिले चाहिँ नि जस्तो सहभागिताका कुरादेखि लिएर मान्छेले जुन चाहिँ नि अधिकारको कुरा जुन हिसाबले चाहिँ नि माग गरिरहेका कुरा थिए, अहिले आम रूपमा सबै नागरिकहरू होइन एउटा चाहिँ समान अधिकारहरू प्राप्त गरेको खालको कुराहरू। त्यसमा नि अब संविधान प्राप्त गर्नुभन्दा पहिला हामी सामान्यतया छोरा र छोरी भनेर चाहिँ भन्ने गर्थ्यौँ। अब संविधान आइसके पछाडि चाहिँ नि सबै सन्तान भन्ने हिसाबले चाहिँ दुनियाँमा नै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई पहिचान, संवैधानिक पहिचान दिने नेपाल चाहिँ पहिलो मुलुक पनि केही मुलुकहरू मध्येमा चाहिँ भयो। अब दक्षिण एसियामा त पहिलो मुलुक नै थियो भने अहिलेसम्म आइसक्दाखेरिमा चाहिँ अब उनीहरूले पनि होइन त्यो समुदायले पनि अरू धेरै अधिकारहरू चाहिँ नि प्राप्त गर्दै गएका खालका कुराहरू छन्। अब गरिखाने नागरिकहरूको कुरा अब जहिले पनि इतिहास लेख्दाखेरिमा भनेको चाहिँ राजा रजौटाको लेखिने अनि जित्नेहरूको मात्रै लेखिने, शासकहरूको मात्रै लेखिने भन्ने ठाउँमा अहिले चाहिँ नि आधारभूत हिसाबले हामी समाजवाद उन्मुख चाहिँ हाम्रो संविधान रहेको छ र त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ संसार होइन यो निर्माण गर्ने भनेका श्रमजीवी नागरिकहरू हुन्, श्रमजीवी जनताहरू हुन् भन्ने खालको कुरा चाहिँ क्रमशः स्थापित हुँदै गएको खालको स्थिति छ।
हजुर।
अब त्यस पछाडि जस्तो हिजोसम्म अब छोरा र छोरीको बिचमा जुन खालका विभेदहरू थिए, संवैधानिक हिसाबले त पूर्ण त यो अन्त्य नै भएको छ नागरिकताभन्दा बाहेक अरू सबै कुरामा, र व्यवहारिक हिसाबले पनि आज जन्मेका चाहिँ गणतान्त्रिक पुस्ताका छोरीहरूले म जन्मेको धरती मेरो पनि हो भन्ने त्यो आत्मविश्वासका साथ अगाडि बढ्न पाउने खालको, बढ्न सक्ने खालको एउटा स्थिति बनाएको छ।
हजुर। हजुर। हजुर।
अब शिक्षामा हेर्ने हो भने, स्वास्थ्यमा हेर्ने हो भने, पूर्वाधारहरूमा हेर्ने हो भने अहिले त्यसको पहुँच चाहिँ मुलुकव्यापी हिसाबले चाहिँ नि विस्तार भएको छ।
हजुर।
अब अहिलेको दुनियाँमा सबभन्दा पावरफुल भनेको शक्ति भनेको चाहिँ नि सूचनामा छ भनेर जुन भनिन्छ, अहिले हरेक नागरिकको एउटा सूचनामा पहुँच चाहिँ विकास भएको छ। त्यसै गरी अब एउटा आर्थिक हिसाबबाट पनि हेर्ने भनेदेखि आर्थिक हैसियत अब रोजगारीका कुराहरूमा कतिपय अब समस्याहरू छन्, तरै पनि आर्थिक हैसियतका कुराहरू गर्ने भनेदेखि विगतमा चाहिँ जसरी मान्छेहरूको एउटा लवाइ खवाइलाई नै हेर्ने हो भने पनि अहिले त्यो चाहिँ नि गरिबीको रेखा मुनिको सङ्ख्या धेरै कम भएको खालको स्थिति छ। अब अधिकांश बालबालिकाहरू विद्यालय जाने तहमा पुगेका छन्। यद्यपि हामीले अब सार्वजनिक शिक्षालाई जति गुणस्तरीय बनाउनु पर्थ्यो त्यति बनाउन सकेको खालको स्थिति छैन, त्यसलाई सुधार गर्नुपर्ने ठाउँ प्रशस्त नै छ। त्यसले एउटा कुरा चाहिँ अहिले के हो भन्दाखेरि गणतन्त्र आइसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ मान्छेले कसैले हराउन पनि नसक्ने, चोर्न पनि नसक्ने, आगोले खान पनि नसक्ने, पहिरोले लान पनि नसक्ने भनेको चाहिँ उसको होइन क्षमता र उसको सिप हो।
हजुर।
र त्यो क्षमता र सिपमा आधारित चाहिँ आत्मनिर्भर नागरिक होइन बनाउनु कुरा नै अहिलेको समृद्ध नेपाल बनाउने चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण आधार हो भन्ने हिसाबले अहिले जसरी चाहिँ मुलुक अगाडि बढिरहेको छ, यो सबै कुरालाई हेर्दाखेरिमा गणतन्त्र आइसके पछाडि कम्तीमा केही कुरो भएन भने पनि नागरिकहरूले सूचनाको पहुँच राखेर यो भएन भन्न सक्ने हैसियतमा चाहिँ पुगेका छन्।
एकदमै हजुरलाई एकछिन रोके। जस्तो यहाँको चाहिँ जसरी यहाँले वकालत गर्नुभएको, प्रत्यक्ष जोडिनु भएको, पढाइका हिसाबले अब यो तपाईँको विद्यावारिधि गर्नुभएको विषय पनि यो महिला सशक्तिकरण, राजनीतिमा चाहिँ महिलाको सहभागिता, लैङ्गिक चाहिँ विभेदको अन्त्य लगायतका कुराहरू जुन छन् नि, यो गणतन्त्रको 17 वर्ष भनेपछि त एउटा जेनेरेसनै अब चाहिँ होइन जन्मेर पनि तपाईँको चाहिँ होइन बालिक हुने अवस्था चाहिँ भइसकेको अवस्था छ।
करिब करिब
अब राजनीतिक हिसाबले महिला अधिकार, महिलाको सहभागिता अहिले कस्तो छ गणतन्त्रमा? यो 17 वर्षमा हामीले धेरै परिवर्तन महसुस गर्ने गरी परिवर्तन भयो
होइन, सन्तुष्ट भयो, अब सबै कुरो प्राप्ति भयो भन्ने तहमा त हामी पुगेका छैनौँ।
छैनौँ?
त्यो पुग्ने कुरा पनि हुँदैन, किन भन्दा समय सँगसँगै आवश्यकता पनि परिवर्तन हुँदै जान्छ, माग पनि परिवर्तन हुँदै जान्छ। त्यसले गर्दा दुनियाँको कुनै पनि मुलुकमा चाहिँ अब यहाँ चाहिँ नि होइन कुनै पनि खालको चाहिँ विकास चाहिँ अब होइन अधिकतममा पुग्यो है, अब चाहिँ माग छैन, अब माग पनि सक्यो, आवश्यकता पनि सक्यो भन्ने खालको स्थिति त कहिले पनि आउँदैन। तर हामीले तुलनात्मक हिसाबबाट हेर्ने हो भने अब 46 सालभन्दा पहिला, त्यस पछाडि 62 63भन्दा पहिला र त्योभन्दा पछि हेर्ने खालको कुरा हो भनेदेखि राजनैतिक सहभागितामा महिलाहरूको त्यो होइन वृद्धि भएको छ। तर त्यहाँभित्र पनि अहिले जति सहभागिता भएको छ त्यो सन्तोषजनक छ त भन्दाखेरिमा चाहिँ फेरि पनि त्यहाँका जो चाहिँ नि कार्यकारी पदहरू हुन्, कार्यकारी पदहरूमा प्रमुख पदहरूमा चाहिँ महिलाहरूको सहभागिता अहिले पनि कम छ। तर आम रूपमा भन्ने हो भने अहिले चाहिँ टोटालिटीमा हेर्दाखेरिमा 41% महिलाहरू जनप्रतिनिधि छन् भनेर भन्दाखेरि ठुलो सङ्ख्या हो नि त्यो भन्ने लाग्न सक्छ। तर हामीले त्यहाँ फेरि तहगत हिसाबले हेर्ने हो भने चाहिँ अब वडाको सदस्यमा हेर्ने हो भने चाहिँ 50% महिला छन्, तर वडा अध्यक्षमा हेर्ने हो भने कार्यकारी पद हो नि त, त्यहाँ चाहिँ कति छन् त भन्दा अहिले पनि 1% मात्रै महिलाहरू वडा अध्यक्ष भएको खालको स्थिति छ।
हजुर।
अब पालिकाको प्रमुख उपप्रमुखमा चाहिँ हेर्ने हो भनेदेखि अब उपप्रमुखमा महिलाहरूको सहभागिता राम्रै छ होइन, झन्डै चाहिँ 75% छ। तर प्रमुखमा चाहिँ कति छ त भन्दाखेरिमा अब 753 मध्ये जम्मा 25 जना मात्रै महिलाहरू प्रमुख छन् भनेपछि अहिले पनि त्यो प्रमुख पदमा चाहिँ कार्यकारी पदमा चाहिँ फेरि पनि महिलाहरूको सहभागिता कम छ। अनि किन महिलाहरूको क्षमता नभएरै हो त भन्दाखेरि क्षमता भएको र नभएको भन्ने खालको कुरो चाहिँ उनीहरूले अवसर पाएपछि मात्र देखिने खालको कुरा हो। त्यसले गर्दाखेरि महिलाहरूले लिड गरेको चाहिँ पालिकाहरूमा पुरुषहरूले नै होइन नेतृत्व गरेको पालिकाभन्दा चाहिँ कमजोर काम भएदेखि महिलाहरू कमजोर भएर भन्ने खालको एउटा स्थिति हुन्छ। तर महिलाहरूलाई चाहिँ नि उम्मेदवारी दिने खालको कुरामा नै राजनैतिक दलहरूले चाहिँ त्यो हिसाबबाट पहिलो पदमा अथवा कार्यकारी प्रमुखमा चाहिँ नि उम्मेदवारी दिने खालको स्थिति अहिले पनि सहज बनेको छैन।
हजुर।
त्यसले गर्दा अब हामी जस्तो प्रदेशमा हेरौँ, त्यस पछाडि सङ्घीय तहमा हेरौँ, त्यो तहमा हेर्दाखेरिमा पनि महिलाहरूको प्रत्यक्ष निर्वाचनमा जाने खालको कुरामा होइन सहज हिसाबबाट चाहिँ अवसर पाउने परिस्थिति बनिसकेको छैन। तर जति अवसर पाएका छन्, अवसर पाएको कुरालाई चाहिँ हामीले अनुपातमा चाहिँ हेरौँ न त, त्यो टिकट पाउने जति होइन प्रतिस्पर्धामा जाने पुरुषको अनुपात र जित्ने अनुपात, अनि प्रतिस्पर्धामा जाने अवसर पाएको महिलाको अनुपात र जित्ने अनुपात हेर्ने भने फेरि महिलाको जित्ने अनुपात पनि कमजोर छैन। त्यसले गर्दाखेरि हामीले दृष्टिकोण चाहिँ हामीले प्रणाली परिवर्तन गऱ्यौँ, तर अहिले पनि अनि संविधानमा पनि हामीले सबै होइन समानताका धेरै कुराहरू लेख्यौँ, तर कार्यान्वयन गर्ने खालको सन्दर्भमा चाहिँ हामीले त्यो खालको दृष्टिकोणमा परिवर्तन गर्न सकेनौँ।
हजुर।
दृष्टिकोणमै परिवर्तन नभइसके पछाडि व्यवहारमा परिवर्तन हुने खालको कुरा रहेन। त्यसले अहिलेसम्मको स्थिति हेर्दा के हो भन्दाखेरि जहाँ बाध्यकारी कानुनले बाध्यकारी गरेको छ त्यो ठाउँमा चाहिँ नि अब महिलाहरू पुगेका छन्। त्यसले अहिलेको चरणमा चाहिँ अब निर्वाचनसँगै राजनैतिक हिसाबले नै हेर्ने भने पनि अहिले जुन ढङ्गबाट निर्वाचन सम्बन्धीको कानुन होइन त्यो विधेयकको मस्यौदा अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ कम्तीमा पनि संविधानको मर्म र भावना अनुसार बनाइनुपर्छ भन्ने खालको कुरा यता महिला आन्दोलनको तर्फबाट उठिराखेको छ।
हजुर। हजुर।
तर अहिले पनि फेरि चाहिँ नि के अरे निर्वाचन आयोगले नै गरेको मस्यौदामा पनि संविधानको धारा 38 को 4 सँग बाजिने खालको भनेको चाहिँ एक तिहाई उम्मेदवार उठाउनुपर्छ भन्ने खालको छ, जबकि संविधानमा चाहिँ समावेशी सिद्धान्तको प्रत्यक्ष भन्ने चाहिँ अहिलेको मस्यौदामा उहाँहरूले राख्नु भएको छ।
हजुर। एक तिहाई चाहिँ प्रत्यक्ष।
तर संविधानको मर्म के हो भन्दाखेरि समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता भन्ने छ भने कम्तीमा प्रतिस्पर्धामा जाने खालको कुरामा त समानुपातिक हुनु पर्यो नि त भन्ने चाहिँ महिला आन्दोलनको कुरा हो।
हो।
अब यो कुरालाई चाहिँ नि महिला आन्दोलनको विषय मात्रै बन्नु हुँदैन। जुन चाहिँ राजनैतिक दलहरूले हिजो त्यो प्रावधान राखेर चाहिँ संविधान घोषणा गरे, ती राजनैतिक दलहरूले त्यो मौलिक हकको मर्मभन्दा विपरीत जान मिल्दैन। त्यसले गर्दाखेरि समान प्रतिस्पर्धामा चाहिँ समानुपातिक हिसाबबाट उनीहरूले उम्मेदवारी पाउनुपर्छ भन्ने खालको कुरा चाहिँ अब बन्ने कानुनमा रहनुपर्छ भन्ने खालको यो कुरा चाहिँ अगाडि बढिरहेछ
जस्तो निर्वाचन आयोगले पनि 33% महिलाहरू चाहिँ अब यहाँले भने जस्तो समावेशी सिद्धान्त अनुसार समानुपातिकतर्फ मात्रै फोकस होइन, दुवैतर्फ होइन, त्यो हुनुपर्छ र प्रत्यक्षतर्फ पनि अर्थात् निर्वाचनमा जाने प्रत्यक्ष चाहिँ निर्वाचित हुने प्रणालीमा पनि महिलाहरूको 33% चाहिँ सुरक्षित हुनुपर्छ भन्ने हिसाबले निर्वाचन आयोगको पनि आयो।
भन्ने चाहिँ निर्वाचन आयोगको मस्यौदामा छ। तर संविधान अनुसार
महिला त्यो भएन होइन।
चाहिँ नि समानुपातिक प्रतिस्पर्धा चाहिँ समानुपातिक हिसाबले जान पाउनुपर्छ भन्ने कुरा चाहिँ संविधानको मौलिक हकमा लेखिएको कुरा हो।
हजुर।
त्यसले गर्दा अब त्यो कुरामा अब अहिले पनि बहस जारी नै छ होइन।
मैले यसलाई खालि उदाहरण मात्र दिन खोजेँ।
मैले अर्को कुरा हजुर
हजुर, म यसैमा थप्छु। जस्तो महिलालाई 33% दिने सवालमा जसरी यो अब अहिलेको मिश्रित निर्वाचन प्रणालीको चाहिँ प्रयोग भन्नुहोस् अर्थात् दुरुपयोग जसरी भएको देखियो, यस्ता भनौँ न कानुनमा भएका यस्ता साना साना लुपहोलहरू भन्ने गर्छौँ हामी होइन, ती कमी कमजोरीहरू अर्थात् काहीँ छिद्रहरूलाई प्रयोग गरेर यो महिलालाई अधिकार दिने सवालमा अलिकति डिबेट गरेका अरू पनि उदाहरण छन् तपाईँको अनुभवमा त्यस्तो देखिन्छ? जस्तो मेयर उपमेयरको कुरामा पनि आयो होइन, यो चाहिँ
होइन, त्यसमा अहिले के छ भनेदेखि त्यो मस्यौदामा के लेखेको छ निर्वाचन आयोगले भन्दाखेरि वडा अध्यक्षमा पनि एक तिहाई, प्रदेश र सङ्घीय तहमा नि एक तिहाई लेखेको छ।
हजुर कानुनमा संविधानमा जुन चाहिँ एक
त्यो चाहिँ नि संविधानसँग बाजिएको छ, त्यो 50% कम्तिया हुनुपर्छ भन्ने खालको कुरा उठिरहेछ। अब त्यसले पनि त्यो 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 तिनवटा तहमा चाहिँ एक तिहाई लेखे पनि फेरि पालिकाको प्रमुखमा चाहिँ एक तिहाई हुनुपर्छ भन्ने चाहिँ त्यसले लेखिरहेको छैन। त्यसमा चाहिँ नि प्रमुख र उपप्रमुखमध्ये चाहिँ एकजना हुनुपर्छ भन्ने खालको लेखेको छ। त्यो पनि फेरि अर्को कन्ट्राडिक्टरी कुरा हो होइन। त्यसले गर्दाखेरि संविधान बनाउँदाखेरिमा के अरे कानुन बनाउँदाखेरिमा संविधानसँग बाजिएको हिसाबबाट चाहिँ बनाउने खालको कुरो चाहिँ गलत हुन्छ भन्ने खालको कुरा अहिले बहसको विषय बनिरहेको छ। यो चाहिँ भयो अब निर्वाचित संस्थामा।
हजुर
तर त्यो सबै कुरा हेर्दाखेरिमा चाहिँ अब राजनैतिक दलहरू नै हो नि त बहुदलीय व्यवस्थामा सबैभन्दा मूल पक्ष भनेको त।
एकदम एकदम
त्यसले गर्दाखेरि यो सबै कुरालाई व्यवस्था गर्ने काम भने चाहिँ राजनैतिक दलहरूले गर्ने कुरा हो बहुदलीय व्यवस्थामा। तर राजनैतिक दलहरू आफैमा पनि अब के अरे राजनैतिक दल दर्ता सम्बन्धी कानुनमा कमिटीमा कम्तीमा एक तिहाई महिला हुनुपर्छ भनेर चाहिँ भनेको छ र त्यो चाहिँ कमिटीमा सदस्य चाहिँ सबै दलहरूले अहिले पुर्याएकै छ, नत्र दर्ता हुँदैन। तर त्यो सबै कमिटी भन्ने बित्तिकै चाहिँ नि सम्बन्धित दलको विधानमा लेखिएका जति पनि संयन्त्रहरू छन् त्यो सबै संयन्त्रहरूलाई चाहिँ नि हैन प्रगतिशील व्याख्या गर्ने हिसाबबाट चाहिँ जुन गरिनु पर्थ्यो त्यो चाहिँ अहिले पनि गरिएको स्थिति छैन। त्यसले गर्दाखेरि अन्तिम निर्णय गर्ने जुन चाहिँ नि संयन्त्र हुन्छ, जस्तो चाहिँ कम्युनिस्ट पार्टीको भन्दाखेरिमा चाहिँ सचिवालय, स्ट्यान्डिङ कमिटी, त्यसपछि अब कङ्ग्रेस पार्टीको अथवा चाहिँ अरू पार्टीको भन्दाखेरिमा चाहिँ अब कार्य सम्पादन समिति लगायतका जुन चाहिँ नि त्यो होल कमिटीभित्रै पनि अझ चाहिँ अन्तिम निर्णय गर्ने अथवा चाहिँ नि धेरै चाहिँ नीति बनाउने खालको कमिटीहरू त्यसमा चाहिँ अहिले पनि महिलाहरूको सहभागिता त्यो खालको छैन।
हजुर।
त्यसले गर्दाखेरि संविधानमा हामीले हरेक कुराको चाहिँ कानुनहरूको, संविधानको प्रावधानहरूको प्रगतिशील कार्यान्वयन भनेर नि लेखेका छौँ, तर हामी चाहिँ त्यो प्रगतिशील कार्यान्वयन गर्ने भन्दा पनि त्यसलाई चाहिँ अलिकति रूढिवादी हिसाबले होइन, अलिकति साँगुरो हिसाबले व्याख्या गर्ने खालको स्थितिबाट हामी मुक्त भएका छैनौँ।
हजुर।
अब सरकार बनाउने खालको कुरा त हामीले देखेकै छौँ होइन, प्रदेश सरकारहरू कतिपय चाहिँ क्याबिनेटमा एकजना पनि महिलाहरू नभएको खालका स्थितिहरू छन्।
हजुर।
अब केन्द्रीय सङ्घीय तहमै पनि अब महिलाहरूको सहभागिता एक तिहाई पुर्याउने खालको स्थिति अहिलेसम्म बनेको छैन। अब त्यो 50% कुरा त संविधानले लेखेको छ।
अझै धेरै परको।
त्यसले गर्दाखेरि कार्यान्वयनको सन्दर्भमा चाहिँ हाम्रो नेतृत्व जति चाहिँ संविधान सम्मत हिसाबले प्रगतिशील हुनुपर्थ्यो त्यति प्रगतिशील हुन नसकेको कुरालाई चाहिँ नि मनन गरेर त्यसलाई हामीले संविधान सम्मत हिसाबले अगाडि बढ्न जरुरी छ।
हजुर। जस्तो अब यो चाहिँ महिलाको राजनीतिक सशक्तिकरण पहुँचको कुरा भयो, तर अब समाजमा विभेद अर्थात् लैङ्गिक विभेदको कुरा छ, लैङ्गिक विभेदको विषयमा पनि लामो बहस भइराखेको अवस्था। अब यो पछिल्लो समयमा तपाईँले अघि चाहिँ सुरुमै पनि भन्नुभयो, धेरै कुराहरूमा हामीले धेरै प्रगतिहरू गरेको अवस्था छ, पुरानो समयभन्दा धेरै चाहिँ सन्तोषजनक स्थिति त हो। के छ महिला लैङ्गिक हिंसाको विषयमा चाहिँ अहिले हामी कहाँ छौँ?
लैङ्गिक हिंसाको सन्दर्भमा पनि अब कमी आएको चाहिँ देखिँदैन। अब हामीले सङ्ख्यालाई हेर्दै जाने हो भनेदेखि त्यसमा दुईवटा एङ्गलबाट हेर्नुपर्छ भन्ने लाग्छ। अब एउटा कुरा भनेको चाहिँ अब हिजो पनि घटनाहरू घट्थे, तर त्यो एउटा राज्य संयन्त्रसम्म जाने पहुँच हुँदैन थियो, त्यसले गर्दाखेरि त्यो चाहिँ नि लुके छिपेका घटनाहरू थिए, त्यो आज बाहिर उजागर भएको छ भन्ने हिसाबले नि हेर्न सकिन्छ। अर्को चाहिँ अहिले जति पनि मिडियाहरू चाहिँ होइन, मिडियामा चाहिँ नागरिकहरूको पहुँच भयो, त्यो कारणले गर्दाखेरिमा त्यो बढी सतहमा आउने खालको स्थिति बन्यो, त्यसले गर्दा बढेको भन्ने हिसाबले नि हेर्न सकिन्छ।
हजुर।
तर अर्को चाहिँ अहिले जसरी समाजमा यो आचरणका कुराहरू नयाँ परिस्थितिमा हामीले आचरणका कुराहरूलाई कसरी लिने, आचार संहिताहरूको कार्यान्वयनलाई कसरी लिने, त्यसका मापदण्ड के हुन्, अनि आम नागरिकहरूको आचरणको कुरा र एउटा चाहिँ लिडरसिपमा भएका व्यक्तिहरूको आचरणका कुरालाई एउटै तहमा राखेर हेर्न मिल्छ कि मिल्दैन। त्यो लिडरसिप भनेको पनि त्यो चाहिँ राजनैतिक नेतृत्व मात्रै होइन, सबै तह सबै क्षेत्रको नेतृत्वको कुरा लिनुपर्छ त्यसमा भन्ने लाग्छ। नेतृत्व भनेको चाहिँ अब त्यो चाहिँ नि होइन समाजको, टोलको, घरकोदेखि लिएर चाहिँ नि होइन राज्य संयन्त्रसम्म सबै ठाउँको चाहिँ नेतृत्व गर्नेहरूले चाहिँ आम नागरिक जस्तै गरी चाहिँ नि होइन समान आचरणका कुराहरू होइन आचार संहिताका कुराहरू हेरेर हुन्छ कि हुँदैन, यो चाहिँ नयाँ बहस चाहिँ अहिले सुरु भएको छ। त्यसले गर्दाखेरि अब संसद नै पनि पहिला यो 74 भन्दा पछाडि हाम्रो एकपल्ट एकदमै धेरै चाहिँ हिंसाहरू बढिसकेपछि संसदभित्रै पनि एउटा चाहिँ आचार संहिता बनाएर चाहिँ नि लागू किन नगर्ने भन्ने क्वेसन उठेको थियो, तर हामीले अहिलेसम्म पनि त्यो बनाउन सकेको स्थिति छैन। अहिले पनि म विभिन्न ठाउँमा पालिकाहरूमा जाँदा होइन प्रदेशहरूमा जाँदा त्यहाँ पनि यो विषयहरू चाहिँ अहिले उठ्न थालिरहेको छ।
हजुर।
त्यसले गर्दा राजनैतिक दलहरू आफैले नै पनि अब त्यो चाहिँ आचार संहितालाई अलिकति आम नागरिकलाई पनि जानकारी दिने हिसाबले पनि र आफ्नो चाहिँ संरचनाभित्र पनि कडाइका साथ लागू गर्ने गरी आचार संहिताहरू बनाउनु पर्ने खालको, किन भन्दा राज्यको कानुन एउटा कुरा हो, तर राज्यको कानुनको साथसाथै चाहिँ दलहरूभित्रै पनि अब सबै दलहरूमा नै होइन अनुशासन कमिटीहरू, अनुशासन आयोगहरू त हामीले बनाएको देख्छौँ, तर त्यसले त्यो जुन खालको हिंसा, जुन खालको विभेद छ त्यो महिला हिंसाका मात्रै कुरा होइन, होइन लैङ्गिक हिंसाका कुराहरू पनि भए, जातीय हिंसाका कुराहरू पनि भए, जस्तो चाहिँ श्रमको मर्यादाको कुरा हामीले जुन भनिराखेका छौँ, श्रमिकहरूप्रति गरिने व्यवहार र हेर्ने दृष्टिकोणका कुराहरू भए भने यो सबै चाहिँ कुराहरूलाई समेटेर हामीले चाहिँ संविधानमा व्यवस्था भएको त्यस पछाडि चाहिँ कानुनमा लेखिएका कुराहरूभन्दा अझै उदाहरण भनेको चाहिँ नि राजनैतिक शक्ति हुनुपर्छ भन्ने हिसाबले अब यसलाई पुनर्व्यवस्थित गर्ने कुरा चाहिँ समयले माग गरे जस्तो लाग्छ।
एकदमै। हजुर। एकदमै अमूल्य समय दिनुभयो, खास गरिकन यो गणतन्त्र दिवसको अवसरमा, 17औं गणतन्त्र दिवसको अवसरमा गणतन्त्र कालमा चाहिँ यो महिला सशक्तिकरण, महिलाको चाहिँ पक्षमा, महिला हिंसाका विरुद्धमा भएका गतिविधिहरू अर्थात् कतिका सन्तोषजनक छन्, यी चाहिँ जति कतिको चाहिँ प्रगति उन्मुख छ त्यो विषयमा कुराकानी भयो। समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्। अब आज गणतन्त्र दिवसको दिन जसरी चाहिँ एउटा राजनीतिक पक्षमा अलि हामी बढी केन्द्रित भयौँ, त्यसै गरी चाहिँ यो आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबले पनि जुन ढङ्गका रूपान्तरणहरू भएका छन् ती पक्षहरूलाई पनि हामीले उजागर गर्दै जानुपर्छ भन्ने लाग्छ।
हजुर।
र खास गरेर यो गणतन्त्र आइसकेपछि हाम्रो संविधानले पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक भन्ने खालको कुराले चाहिँ नि एउटा छोरा र छोरीको यो होइन जन्मेको धरतीमा मैले टेकेको धरतीमाथि मेरो पनि अधिकार छ भन्ने खालको जुन खालको स्थिति छ, यसले चाहिँ धेरै छोरीहरूको एउटा चाहिँ आर्थिक हिसाबले पनि एउटा आत्मसम्मान, आत्मविश्वास उजागर गर्ने र त्यसपछि हामीले शिक्षालयमा जाँदाखेरिमा पनि छोरीहरू प्रतिस्पर्धी भइराखेको, काम गर्ने ठाउँमा जाँदाखेरिमा पनि छोरीहरू प्रतिस्पर्धी भइराखेको, रोजगारी फर्मल हिसाबले चाहिँ नि प्रतिस्पर्धा गर्ने ठाउँमा पनि उनीहरू चाहिँ समान प्रतिस्पर्धामा आइरहेका जुन खालका कुराहरू छन्, यी सकारात्मक कुराहरूलाई पनि हामीले चाहिँ नि अलिकति उजागर गर्न सक्यौँ भने नयाँ पुस्ताका छोरीहरूलाई यो मुलुकप्रतिको मेरो दायित्व पनि छ भन्ने खालको र कर्तव्यनिष्ठ नागरिक बनाएर अगाडि बढाउँदाखेरि समृद्धिको बाटोमा अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ।
हजुर।
यो जुन अवसर दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर विन्दा पाण्डे। उहाँसँग यो गणतन्त्र दिवसको अवसरमा नेपालको महिलाहरूको समग्र स्थिति विन्दा पाण्डे हुनुहुन्थ्यो।
बिन्दा पाण्डे हो मेरो नाम, बिन्दा।
उहाँसँग हामी यो गणतन्त्रको 17औं गणतन्त्र दिवसको अवसरमा समस्त महिलाको समग्र अवस्थाको विषयमा कुराकानी गरिराखेका थियौँ। यो सँगै अहिलेको कार्यक्रम यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।